के समथिङ इङ्ग्लिसमा थियो, मैले चाहिँ बुझिनँ, तर अलिकति त्यसको भाव चाहिँ बुझेँ, सार चाहिँ बुझेँ मैले।
त्यो त कन्टेन्ट हो क्या एउटा।
त्यही पनि स्याड छौ तिमी?
अँ, म स्याडै छु हल्का।
मेरो साथी भएर पनि स्याड छौ तिमी?
हजुर?
मेरो साथी भएर पनि स्याड छौ? Don't be sad, don't be sad आन्टीजी।
म त स्याडै छु। खुसी भइसकेँ, खुसी भइसकेँ।
होइन, ठिक छ, ल ल हुन्छ फुलु, जान्छु म, राम्रोसँग बस है।
हुन्छ।
Take care, bye bye. आन्टीलाई पनि बाई बाई।
हुन्छ, उतातिर नि कुरा मिलाउनु पर्ने होला त, राम्रोसँग जानु नि।
कता?
कुरा के, कुरा कसरी मिलाउने सोच्दै गर्नु नि, सोध्यो भने।
कसलाई?
आबालाई।
म कहाँ कोसँग के भन्छौ भाइ, तेरिका तिमी यार।
त्यही हो क्या।
सोध के आन्टीलाई सोध, म कस्तो छु भनेर सोध।
सोध्दिनँ म, मैले देखिसकेँ।
त्यो काटेको क्लिप काटेको भिडियो जोडेको देखेर, एआईले बनाएको भिडियो देखेर के भन्नु भन्नु यार च्याट, म त भन्दिनँ केही पनि यार।
ईशा पनि छ? को हो ईशा भने चाहिँ?
हो।
को ईशा के हो?
के के कुरा गर्दैछन् क्या च्याटहरू यार, what is this यार, ग्याङ स्टप this यार।
एआई हो कि रे? होइन होइन, ईशा केसी। ठिकै छ त। कुल प्लस ईशा जोइन्ड।
चक्करै निकाल्ने भयो केटाहरूले, चक्करै निकाल्ने भयो। ल जान्छु फुलु, राम्रोसँग बस है।
हुन्छ, हस्, बाई।
हेलो हजुर, नमस्ते हजुरलाई।
नमस्ते नमस्ते हजुर, जय होस् जय होस्।
आरामै
हजुर।
हजुरको पनि जय होस्, हजुरको पनि जय होस्, कल्याण होस्, सधैँ राम्रो होस् हजुरको कामहरू काम होस्।
राधे राधे राधे, श्रीमन नारायण, जय श्रीमन नारायण। बवाल छ है, जय होस् यार, गौमाताको दर्शन गर्न पाइयो यार।
तपाईँ पनि अति प्यारो हुनुहुन्छ, सबको भलो गर्ने भलो चिताउने स्वभावको व्यक्ति हुनुहुन्छ कोलु भाइजी। हजुरसँग बोल्दा मलाई कस्तो भावुक भइरहेछ।
दिलजी एकचोटि क्यामेरा खोल्न मिल्छ? हजुरको आवाज सुनेर त मलाई हजुरको फेस पो हेर्न मन लाग्यो त। एकचोटि क्यामेरा खोल्न मिल्छ?
हजुर हजुर, यहाँ चाहिँ लाइन चाहिँ छैन, लाइन चाहिँ छैन होइन।
लाइन छैन भने पनि एकचोटि हेरौँ न, एकचोटि क्यामेरा खोल्न मिल्छ भने एकचोटि बोलौँ दिलजी।
म तपाईँसँग भोलि पनि बोल्छु। सुन्नुहोस् न, एकदमै म पहाडमा छु, यता पहाडमा, त्यो भएर पनि यता अलिकति हाम्रो लाइनको प्रब्लम छ, यता पहाडमा लाइन पनि छैन।
ए होइन, त्यो प्रब्लम ठिक
हजुर माफ गर्नुहोला, सरी यसको लागि।
एकदम। जब दुई आत्माको मिलन हुन्छ, जब दुई आत्मा दुई
म हजुरको सुन्नुहोस् न, हजुर म तपाईँको बारेमा थोरै भन्छु, हुन्छ?
हजुर। हुन्छ, सुनौ।
तपाईँको शुभ नाम भन्नुहोस् न, म तपाईँको बारेमा बताइदिन्छु।
मेरो नाम चाहिँ पारस हो।
हजुरको पारस भन्नुभएको छ। अहिले तपाईँ कति वर्ष हुनुभएको छ?
राशिको नाम भनौँ र राशिको नाम भनौँ कि नभनौँ?
28-29 हुनुभएको छ कि एक वर्ष भएको छ?
राशिको नाम भन्ने कि रियल नाम भन्ने कि
राशिको नाम भन्नुहोस् न, के
राशिको नाम त
तपाईँको राशिको नाम भन्नुहोस् न है,
राशिको नाम हेमराज हो।
भन्नुहोस् न, भन्नुहोस्।
हेमराज।
हजुर हेमराज भन्नुभएको छ। हजुर कर्कट राशिको हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको कर्कट राशिको हुनुहुन्छ। मान्छे मनको अति प्यारो हुनुहुन्छ, स्वभाव लक्षणवाला व्यक्ति हुनुहुन्छ। प्रायः जसो तपाईँको बढी दुख्ने अङ्ग भनेको ढाडको खुट्टाको प्रब्लम हुनेछ। मन कमलो, हृदय पवित्र भएको मान्छे हुनुहुन्छ। कसैप्रति पाप राख्नुहुन्न, सबैप्रति समान राख्ने स्वभावको हुनुहुन्छ। तपाईँको ह्याबिट मोमेन्ट बच्चाको जस्तो छ, अति प्यारो हुनुहुन्छ। शङ्कर तपाईँका अलि अशुभ छन्। तपाईँको राशिमा सिद्धिमिति रिस हुँदैन, रिस उठेपछि तपाईँ बाघ बन्ने स्वभावको हुनुहुन्छ। अलिक काममा आत्तिने भावको व्यक्ति हुनुहुन्छ। आत्तिने बानी एकदम कम गर्नुहोला। क्षेत्र मिलाएर हेर्नुपर्दा तपाईँको दाहिने हातमा हजुरको भाग्य रेखा देखाएको छ र I think मान सम्मान इमान पनि धेरै पाउनुहुनेछ। तपाईँको क्षेत्र छायामा प्राय रिष्टा गर्ने व्यक्ति अलिक प्राय बढी छन्। जसलाई तपाईँ आफ्नो भन्नुहुन्छ, आफ्नो मान्छे पढाइ भन्ने क्षेत्र देखाएको छ। अलि छिटो विश्वास गर्ने बानीको व्यक्ति हुनुहुन्छ। छिटो विश्वास गर्ने कार्य कम गर्नुहोला। भाग्यरेखा हजुरको दाहिने हातमा देखाएको छ। तपाईँलाई फलामबाट डर छ, फलामबाट बच्नुहोस्। सामान्यतया चोटपटक लागिराख्दो रहेछ बेला बेला। कार्यकाममा पनि ख्याल गर्नुहोस्। तपाईँको राशिमा प्रायः जसो कालो कलर अशुभ देखाएको छ। रातो कलर पनि कम लाउनु होला। रातो पहेँलो कलर तपाईँको लागि अशुभ देखाएको छ। क्षेत्रहरूमा प्रायः जसो योगहरू तपाईँको अलिक खराब देखाएको छ। कमाएको धन नटेक्नु, सोचेका काम पुरा नहुनु, अब राम्रो होला है भनेको त्यो टाइम अशुभ हुनु। तपाईँको फर्स्ट माया पनि टुटेको जस्तो देखाइरहेको छ। सेकेन्डमा यो सम्बन्धहरूमा पढाइ जसो अलिकति तपाईँ भावुक हुने स्वभावको हुनुहुन्छ, तर त्यस्तो नराम्रो हुनुहुन्न। प्रायः जसो तपाईँले चाहने व्यक्तित्व तपाईँको राशिमा पाउने सम्भावनाको लग भए तापनि क्षेत्रहरू तपाईँको अहिले प्रायः जसो अशुभ छ, धेरै सोच्ने स्वभावको हुनुहुन्छ, प्रायः जसो धेरै सोच्ने कार्य कम गर्नुहोला। तर मन चाहिँ तपाईँको एकदम कमलो छ है, सबैप्रति बोल्ने भावहरू तपाईँको अति प्यारो छ, त्यसैले त तपाईँलाई सबैले माया गर्छ। तपाईँ मायाको पनि खाने हुनुहुन्छ, व्यवहारिक रूपमा पनि तपाईँ अति प्यारो हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि तपाईँ अझै अगाडि बढ्नुहुन्छ। मलाई लाग्छ सबैलाई तपाईँले समान जुन व्यवहारहरू छ नि तपाईँको अति प्यारो छ। सुन्नुहोस् न, मैले हजुरलाई साथी बनाएको छु एसिड गर्नुलाई।
म त यसरी मुख नदेखाइकन आयो भने त, भिडियो नदेखाइकन आयो भने त म त जोइन हुँदैन।
तपाईँसँग भोलि म यसै गरी जोइन हुन्छु, हुन्छ?
मलाई त मिठो लाग्यो हजुर, त मिठो, एकदमै राम्रो, एकदमै शान्त स्वभावको, बोल्दाखेरि नै आहा मजा आइरहेको छ मलाई मनमा।
तपाईँलाई भिडियो
दिलजी
होइन हजुर, म त गौरव ठान्छु हजुरलाई, तपाईँले मलाई याद गर्नुभयो, म भाग्यमानी ठान्छु हजुर जस्तो व्यक्ति।
हजुर, मैले एड गरेर साथी बनाइसकेको, मैले सब साथी बनाइसकेको छु। गौमाताको दर्शन गराइदिनु भयो, राति राति गौमाताको दर्शन गर्न पाइयो, साक्षात् श्रीकृष्ण भगवान देखेको जस्तै भइरहेको छ।
सुन्नुहोस् न,
जय जय श्री कृष्ण, जय श्री कृष्ण।
म धन्य छु हजुर जस्तो व्यक्तिले मलाई जोइन गर्नुभयो, यसको लागि धेरै धेरै आभारी छु। तर पनि तपाईँ सधैँ तपाईँलाई रक्षा गरून्, गौमाताको कृपा लागोस्, हिन्दू धर्म जति पनि आस्था गर्नु, धर्म माता
Thank you, thank you, thank you दिलजी। कहाँ हुनुहुन्छ? पहाड कता हुनुहुन्छ हजुर?
पहाड घर मेरो सुर्खेत हो हजुर।
ए सुर्खेत होइसिन्छ अहिले?
म तपाईँले हजुर तपाईँले दाइ भन्छु, कति वर्ष हुनुभएको छ?
म दाइ होइन होला, म त भर्खर 23 भएँ।
ए मेरो भाइ पर्नुभयो, उसो भए भाइ भन्छ हुन्छ।
हजुर एकदम राम लक्ष्मण
ओके ओके, राम्रो छ।
हुन्छ। सुर्खेत कहाँबाट होइसिन्छ हजुर?
सुर्खेत त मेरो घर मेलकुना, थाहा छ हजुरलाई तपाईँको?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ। पहिला म बसेँ, 2 वर्ष बसेको काँक्रे बिहार।
ए हो, अनि तपाईँको घर चाहिँ कुन ठाउँ हो?
घर चाहिँ मेरो यता नेपालगञ्जतिर हो।
ए ए तपाईँ त आसपासकै मान्छे।
माथि सुर्खेत चाहिँ म दुई तालिममा बसेको, काँक्रे बिहार तालिममा बसेँ पहिला।
ए ए
दिलजीको नेट गए जस्तो छ। अब हामी
तपाईँको अति प्यारो छ। सुन्नुहोस् न, मैले हजुरलाई साथी बनाएको छु एसिड गर्नुलाई।
म त यसरी मुख नदेखाइकन आयो भने त, भिडियो नदेखाइकन आयो भने त म त जोइन हुँदैन।
तपाईँसँग भोलि म यसै गरी जोइन हुन्छु, हुन्छ?
मलाई त मिठो लाग्यो क्या हजुर, त मिठो, एकदमै राम्रो, एकदमै शान्त स्वभावको, बोल्दाखेरि नै आहा मजा आइरहेको छ मलाई मनमा।
तपाईँलाई भिडियो
दिलजी
होइन हजुर, म त गौरव ठान्छु हजुरलाई, तपाईँले मलाई याद गर्नुभयो, म भाग्यमानी ठान्छु हजुर जस्तो व्यक्ति।
हजुर, मैले एड गरेर साथी बनाइसकेको, मैले सब साथी बनाइसकेको छु। गौमाताको दर्शन गराइदिनु भयो, राति राति गौमाताको दर्शन गर्न पाइयो, साक्षात् श्रीकृष्ण भगवान देखेको जस्तै भइरहेको छ।
सुन्नुहोस् न,
जय जय श्री कृष्ण, जय श्री कृष्ण।
म धन्य छु हजुर जस्तो व्यक्तिले मलाई जोइन गर्नुभयो, यसको लागि धेरै धेरै आभारी छु। तर पनि तपाईँ सधैँ तपाईँलाई रक्षा गरून्, गौमाताको कृपा लागोस्, हिन्दू धर्म जति पनि आस्था गर्नु, धर्म माता
Thank you, thank you, thank you दिलजी। कहाँ हुनुहुन्छ? पहाड कता हुनुहुन्छ हजुर?
पहाड घर मेरो सुर्खेत हो हजुर।
ए सुर्खेत होइसिन्छ अहिले?
म तपाईँले हजुर तपाईँले दाइ भन्छु, कति वर्ष हुनुभएको छ?
म दाइ होइन होला, म त भर्खर 23 भएँ।
ए मेरो भाइ पर्नुभयो, उसो भए भाइ भन्छ हुन्छ।
हजुर एकदम राम लक्ष्मण
ओके ओके, राम्रो छ।
हुन्छ। सुर्खेत कहाँबाट होइसिन्छ हजुर?
सुर्खेत त मेरो घर मेलकुना, थाहा छ हजुरलाई तपाईँको?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ। पहिला म बसेँ, 2 वर्ष बसेको काँक्रे बिहार।
ए हो, अनि तपाईँको घर चाहिँ कुन ठाउँ हो?
घर चाहिँ मेरो यता नेपालगञ्जतिर हो।
ए ए तपाईँ त आसपासकै मान्छे।
माथि सुर्खेत चाहिँ म दुई तालिममा बसेको, काँक्रे बिहार तालिममा बसेँ पहिला।
ए ए।
दिलजीको नेट गए जस्तो छ। अब हामी पनि जाउँ है, राम्रोसँग बस्नु होला दिलजी।